ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरामा एक वर्षको अवधिमा 3 करोड 11 लाख बढी भेटी संकलन भएको छ। चालु आर्थिक वर्ष 2081-82मा मन्दिरमा 3,11,64,776 रुपैयाँ भेटी रकम संकलन भएको हो। पाथिभरा क्षेत्र विकास समितिले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी भेटी वैशाख र चैत्र महिनामा संकलन भएको छ। वैशाखमा 60,90,815 रुपैयाँ र चैत महिनामा 50,00,500 रुपैयाँ भेटी संकलन भएको छ। विशेष गरी चैत्र, वैशाख र दशैं तिहारलाई पाथिभरा सिजनको रूपमा लिने गरिन्छ। यस्तै साउन महिनामा 6,91,000, भदौमा 11,35,555 रुपैयाँ, असोज महिनामा सबैभन्दा थोरै 4,11,151 रुपैयाँ भेटी संकलन भएको थियो। कार्तिकमा 37,44,650 रुपैयाँ, मङ्सिरमा 41,17,000 रुपैयाँ, पुसमा 29,25,000 रुपैयाँ भेटी संकलन भएको सार्वजनिक तथ्याङ्कमा उल्लेख गरिएको छ। माघ महिनामा 10,40,000 रुपैयाँ, फागुनमा 13,03,500 रुपैयाँ, जेठमा 23,95,000 रुपैयाँ र असारमा 23,01,105 रुपैयाँ भेटी संकलन भएको थियो। गत आर्थिक वर्षमा भने 3,98,41,958 रुपैयाँ भेटी संकलन भएको थियो। समितिका अनुसार तुलनात्मक रूपमा उक्त आर्थिक वर्षको भेटी रकम धेरै देखिनुमा धेरै समय अघिदेखि भण्डारमा थन्किएको रकम सोही वर्षमा नै गणना भएको थियो। साथै भारू नोट र सिक्काको समेत सटै भएको थियो। यस्तै चालु आर्थिक वर्ष 2081-82मा 2 लाख बढी भक्तजन पुगेका छन्। पाथिभरा क्षेत्र विकास समितिले सार्वजनिक गरेको विवरण अनुसार 2,17,876 जना भक्तजनले पाथिभराको दर्शन गरेका हुन्। अघिल्लो आर्थिक वर्ष 2080-81मा 2,31,334 जना भक्तजनले पाथिभराको दर्शन गरेका थिए।